नमस्कार, म बालकृष्ण शर्मा, कोर इस्युमा तपाईलाई स्वागत छ। एक महिना यता नेपाल राष्ट्र बैंक गभर्नर विहीन छ। संसदका दुई ठूला दल नेपाली कंग्रेस र नेकपा एमाले मिलेर बनेको 2/3 नजिकको सरकारलाई गभर्नर नियुक्तिमै सकस परेको छ। नेपाल राष्ट्र बैंक ऐन 2058 को दफा 25 मा बहालवाला गभर्नरको पद रिक्त हुनुभन्दा सामान्यतया एक महिना अगावै नयाँ नियुक्ति गरी सोको सूचना सार्वजनिक रूपमा प्रकाशन तथा प्रसारण गर्नुपर्ने व्यवस्था छ। केन्द्रीय बैंक जस्तो स्वायत्त संस्थामा गभर्नरको पदावधि सकिएको एक महिना बितिसक्दा समेत नयाँ गभर्नर नियुक्ति गर्न नसकेकोमा चर्को आलोचना भइरहँदा पनि गाँठो अझै फुकेको छैन।
10 महिनामा सरकार सुध्रिएन, सरकार सुध्रिन चाहेन, किनभने सरकार सुध्रिनको लागि गठन भएकै थिएन। एउटा निश्चित वर्गको स्वार्थको लागि बनेको थियो। मैले त्यति बेला यो भनिरहँदा सत्ता बहिर्गमनको छटपटी भनेर समेत टिप्पणी गरियो, तर अहिले त्यो तपाईहरूकै भाष्य बनिसकेको छ। सरकार सञ्चालन संयन्त्रकै सदस्यहरूले समेत प्रधानमन्त्रीसम्मको बेडरुममा को पुग्छन् भन्ने कुरा सार्वजनिक गरेबाट यो कुरा स्पष्ट भएको छ। महिना दिन बितिसक्दा पनि एउटा गभर्नर नियुक्ति गर्न सक्नु भएको छैन तपाईहरूले। दुई तिहाईको चाहिँ अहङ्कार त अब मैले हेर्दा त त्यो बेलुन फुटिसकेको देख्छु। हरेक नियुक्ति र निर्णयमा स्वार्थ समूह नै हाबी छन्। जनताले सेवा प्रवाह सहज रूपमा पाउन सकेका छैन। सार्वजनिक संस्थानहरूमा चरम राजनीतिकरण भइरहेको छ। 10 महिना बितिसक्दा पनि लोकका अगाडि गठबन्धन बनाउन जे भनेर 7 बुँदे सहमति गर्नुभएको थियो त्यसतर्फ अहिले कसैको ध्यान गएको देखिँदैन। संविधान संशोधनको कुरा त धेरै परको कुरा भयो। हिजो मैले खबरदारी गरेको थिएँ, आज त्यही कुरा तपाईँहरूको असन्तुष्टि बनेको छ। मैले भनेको थिएँ सरकार आफ्नै बोझले ढल्छ भनेर मैले भनेको थिएँ त्यति बेलै।
महिनौ दिन बितिसक्दा पनि यो सरकारले गभर्नर नियुक्ति गर्न सकेको छैन। मौद्रिक नीतिको कार्यान्वयन गर्ने निकाय, त्रैमासिक रूपमा मौद्रिक नीतिको समीक्षा गर्ने निकाय, वित्त बजार र मुद्रा बजारलाई नियमन गर्ने सर्वोच्च निकाय, त्यो निकायमाथि राजनीतिक रूपमा भद्दा राजनीतिक लालसा देखाइएको छ। दलीय भागभण्डाको विषय छताछुल्ल बनाइएको छ। वर्तमान अवस्थाको जटिल परिस्थितिको अर्थतन्त्र, त्यो अर्थतन्त्रलाई चलायमान बनाउन पक्कै पनि राष्ट्र ब्याङ्कको नेतृत्वको भूमिका हरेक एक एक दिन महत्त्व छ। ग्रे लिस्टमा फसेको देश त्यो ग्रे लिस्टबाट बाहिर निकाल्नलाई पनि राष्ट्र ब्याङ्कको नेतृत्वको एक एक दिनको भूमिका महत्त्वपूर्ण छ। यस्तो जटिल परिस्थितिमा, यस्तो अवस्थामा पनि दलीय भागभण्डाको विषय बनाएर गभर्नर नियुक्ति भएको छैन। म सम्माननीय सभामुखज्यूले सरकारलाई गभर्नर नियुक्ति तत्काल गर्नको लागि रुलिङ होस् भन्ने चाहन्छु।
दुई ठूला दलबीच गभर्नर नियुक्तिमा कुरा नमिलेको कारण ढिलाइ भएको आरोप लाग्दा कंग्रेस सभापति शेरबहादुर देउवाले त्यसको खण्डन गरिदिए। लामो समय मौन बसेका देउवाले प्रधानमन्त्री केपी शर्मा ओलीको बचाउ गर्दै गभर्नर नियुक्ति प्रक्रिया राष्ट्र बैंकबाटै अल्झाइएको प्रष्टीकरण दिएपछि दोष कामु गभर्नर नीलम ढुङ्गानाको थाप्लोमा परेको छ।
कुनै पार्टी पनि बहुमत लाउन गाह्रो छैन। हाम्रो पार्टी सबभन्दा ठुलो पार्टी छ, तर बहुमत छैन। त्यस कारण चाहिँ नि कुनै न कुनै पार्टीसँग चाहिँ नि हामीले चाहिँ नि गठबन्धन गर्नुपर्ने जरुरी छ। त्यसमा चाहिँ नि अहिले चाहिँ नि एमाले पार्टीका नेता केपी ओलीसँग हाम्रो गठबन्धन छ र उहाँले अहिले चाहिँ नि गठबन्धन कुनै समस्या क्रिएट गर्नुभएको छैन, समस्या पनि छैन। अब त्यहाँ जस उहाँले कुरा उठाउनु भएको छ कि राष्ट्र ब्याङ्कको गभर्नरको सम्बन्धमा उहाँले ल्याएको समस्या चाहिँ होइन, त्यहाँ त्यो राष्ट्र ब्याङ्कभित्रै आएको समस्या चाहिँ हो। हामीले भनेको उम्मेदवारलाई गाह्रो भइरहेको छ, तर हामीले त्यो गर्दैछौँ। उहाँ चाहिँ नि काङ्ग्रेसलाई दिने पछिमा हुनुहुन्छ, यसमा चाहिँ कुरा छैन। फेरि उहाँले चाहिँ त्यसमा गरेको छैन, सहयोग गर्नुभएको छ।
प्रधानमन्त्री ओली र कंग्रेस सभापति देउबा बीचको समझदारीका आधारमा बिहिबारको मन्त्री परिषदले निकास दिने अपेक्षा गरिएको थियो, तर सरकारले बिहिबार पनि गभर्नर नियुक्तिका विषयमा टुङ्गो लगाउन सकेन।
अब गभर्नरको निमित्त गभर्नरसँगै आएर हल्ला अड्किएको छ। उहाँले अलिकता थाहा पाइहाल्नुभयो, म अर्काको राजीनामा स्वीकृत गर्छु गर्दिनँ भनेर अड्डिलिए जस्तो लागेको छ। सरकारले यसलाई होल्ड गर्दा के अरे यसलाई समाधान गर्ने बाटोमा गएको छ। हामी चाहन्छौँ कसैका लहरका भरमा, कसैका लहरका भरमा यसलाई ढिलो समय लानु हुँदैन। अर्थतन्त्र झन् चलायमान छ। यहाँ तपाईँहरूले सुन्नु भएको छ, धितो बोर्डको व्यापक समाचारहरू आएका छन्। आर्थिक रूपमा त्यो कमजोर भयो भने के हुन्छ? अर्थ अहिले हामी यो वार्षिक बजेटमाथि छलफल गरिरहेका छौँ। बजेट अधिवेशनमा अर्थमन्त्रीले प्रस्तुत गर्ने बजेटमा गभर्नरै नभएको बेला राष्ट्र ब्याङ्कमा हो भने नकारात्मक असर पर्न सक्छ। त्यसैले गभर्नर छिटोभन्दा छिटो नियुक्ति हुनुपर्छ।
आज अब सिफारिस समितिको बैठकै बस्न सकेका छैन, राजीनामा दिएर हिँडेको।
हामी अनुरोध गर्छौँ, पहिला सिफारिस समितिमा हुनेले राजीनामा दिनुभयो, अहिले नयाँ समिति गठन भएको छ। यसलाई छिटो सिफारिस समितिको मिटिङ राखेर 3 जना नाउँ प्रस्ताव गरेर छिटोभन्दा छिटो यो अन्यलाई गर्नुपर्छ। बाहिर बजारमा हल्ला, 2/3 नजिकको गभर्मेन्टले एउटा गभर्नर त नियुक्ति गर्न सकेन भन्ने भानसम्म जान थाल्यो।
अब
त्यसैले छिटोभन्दा छिटो यसलाई बाटोमा लानुपर्छ।
डिपुटी गभर्नर त स्वतः उम्मेदवार भयो नि त मान्यज्यू।
होइन, एकजना उम्मेदवार हुन्छ, दुईजना डेपुटी गभर्नर हुन्छन्, उम्मेदवार हुन पाउनुहुन्छ, मै हुँ भनेर अहिले हिँड्ने बेला भएको छैन।
अब
धन्यवाद।
अब गभर्नर नियुक्तिको विषयसँग यो 2/3 भन्ने शब्द चाहिँ यसको सम्बन्ध कहाँनिर छ? सरकार बन्दाखेरि बहुमतमा संसदले बनाउने हो, जसको 138 पुग्छ, 138 पुर्याउने सङ्ख्या पुर्याउने दलहरूले सरकार बनाउँछ। कहिलेकाहीँ धेरै सङ्ख्या हुनसक्छ, कहिलेकाहीँ थोरै होला, तर 138 पुगेपछि सरकार बन्छ। त्यस कारणले गर्दा सरकारले गर्ने नियमित काम प्रक्रियाहरूमा 2/3 छ छैन भन्ने कुरा त्यो सन्दर्भ यहाँ उपयुक्त भइरहेको छ भन्ने लाग्दैन मलाई यहाँको प्रश्नको सन्दर्भमा। जहाँसम्म यहाँले एउटा सार्वजनिक प्रश्नको रूपमा अहिले उठेको छ, सरकारको विषय उठेको छ, यहाँले राख्नुभएकै विषय हो, गभर्नर नियुक्ति कहिले हुन्छ होला भन्ने एउटा प्रसङ्ग उठेको छ। यसमा सरकारले वास्तवमा एउटा नियमित प्रक्रियाबाट छलफलकै प्रक्रियामा छ। कहिलेकाहीँ कुनै जिम्मेवारी केही दिन अगाडि पनि नियुक्तिको प्रक्रिया टुङ्गेर कार्यकाल सकिने, कोही व्यक्ति कार्यकाल सकिने बित्तिकै काम प्रक्रिया आरम्भ हुने अवस्था पनि बन्छ। कसैका लागि कहिलेकाहीँ छलफलको प्रक्रियामा केही समय थप लिन पनि सक्छ। तर यति कुरा म तपाईँहरूलाई भन्न चाहन्छु, सरकारले छिटोभन्दा छिटो गभर्नर नियुक्तिको प्रक्रिया निष्कर्षमा पुर्याउँछ। सरकारको बिचमा, दलहरूको बिचमा गभर्नर नियुक्तिको प्रक्रियामा कुनै मतलब अन्तर्विरोध, असमझदारी त्यो भएको अवस्था छैन। नियमित प्रक्रियाकै ढङ्गबाट यो अगाडि बढेको छ। केही दिनभित्रमा नै तपाईँहरूले गभर्नर नियुक्ति भएको समाचार सुन्न पाउनुहुनेछ। त्यो करिब करिब मेरो विचारमा केही कानुनी विषयहरू पनि अदालतमा केही विषयहरू प्रवेश पनि पायो, यहाँहरूलाई थाहा छ। त्यस कारणले गर्दा पनि केही ढिलो भएको होला। तथापि मेरो विचारमा उपयुक्त व्यक्ति उपयुक्त जिम्मेवारीमा सरकारले उपयुक्त समयमा त्यो निर्णय गर्छ। त्यो उपयुक्त समय भनेको कहिले भनेर तपाईँले थप प्रश्न सोधिहाल्नुहुन्छ। त्यसकारण उपयुक्त समय भनेको केही दिनभित्रमा यो निर्णय आउँछ। मैले यति कुरा भन्छु।
तर एमाले चाहिँ गभर्नर नछोड्ने पक्षमा देखिएको छ भन्ने पनि छ, के भन्नुहुन्छ?
सुन्नु न, गभर्नर भनेको एमालेको, काङ्ग्रेसको, कसको होइन।
तर भागभन्डा त यसै गरी लाग्छ।
योग्य व्यक्ति त्यो जिम्मेवारीमा आउनुहुन्छ। योग्य व्यक्तिलाई सरकारले जिम्मेवारी दिन्छ। क्षमता राख्ने गभर्नर भएर सिङ्गो राष्ट्र ब्याङ्कको नेतृत्व कमान्ड सम्हाल्न सक्ने, भूमिका निर्वाह गर्न सक्ने व्यक्ति, सक्षम व्यक्ति, अनुभवी व्यक्ति त्यो जिम्मेवारीमा आउनुहुन्छ। त्यस हिसाबले सरकारले निर्णय गर्छ र यो छिटो निर्णय गर्छ। म तपाईँहरूलाई यति भन्छु। सुन्नुहोस्, राष्ट्र ब्याङ्कको त्यहाँको कामको आफ्नो इन्टरनल जे प्रबन्धहरू छन् त्यो प्रबन्धहरू बमोजिम भइरहेका कामहरूको बारेमा हामी जवाफ दिन सक्दैनौँ। त्यो विषयमा सरकारले, सरकारका प्रधानमन्त्रीले कसैलाई ब्याकअप दिनुपर्ने त्यो कुनै जरुरी विषय पनि होइन। सरकारले छिटोभन्दा छिटो यो निर्णय गर्ने प्रक्रियामा सरकार आफैले सोचिरहेको छ, त्यसमा तयारी गरिरहेको छ। थोरै ढिलो भएको जस्तो देखिए तापनि यो नियमित प्रक्रियामा रहेको छ भन्ने कुरा चाहिँ यहाँले बुझिदिनु उपयुक्त हुन्छ। त्यसकारण काहीँ कतै किनभने सरकार आफैले त्यो जिम्मेवारी कोमा को रहने भन्ने कुरा निर्णय गर्न पर्ने छ भने अब कसैलाई छोड नछोड कसैलाई छोड भन्ने कुरा त्यो अनुमानित यो कपोलकल्पित जस्तो विषय, काल्पनिक विषय मात्रै हो भन्ने लाग्छ मलाई।
राजीनामा स्वीकृत नगर्नुको कारण चाहिँ यसलाई कसरी लिनु भएको छ यहाँहरूले?
त्यो चाहिँ अब हामी सांसदलाई सोधिने प्रश्नभन्दा पनि जसलाई राजीनामा बुझाउनु भएको छ, जसले राजीनामा स्वीकृत गर्नुभएको छैन, जसका बारेमा उहाँहरूसँग थप प्रश्न गर्नुभयो भने वास्तवमा वास्तविक उत्तर प्राप्त हुन्छ भन्ने लाग्छ।
एउटा नेपालीमा उखान छ कि लथालिङ देशको भताभुङ चाला। हाम्रो देशको सरकारको त्यही छ, किनकि एउटा जाबो गभर्नरको नियुक्ति गर्न नसक्ने सरकार जो कार्यकारी डिसिजनबाट हुन्छ, एउटा मन्त्री परिषदको निर्णयबाट हुने हो, तर दुई दलको झगडाले भाग बन्डाले अहिलेसम्म पुगेन, अहिलेसम्म नियुक्ति भएन। त्यसको आर्थिक इम्प्याक्ट कति पर्छ ब्याङ्कहरूमाथि या पुरा होल फाइनेन्सियल सिस्टममा, त्यो सरकारलाई मतलब छैन। मतलब यति मात्र छ कि म आफ्नो कार्यकर्ता राख्छु र फाइनेन्सियल सेक्टर कब्जा गर्छु। अर्कोलाई पनि त्यही छ कि म आफ्नो कार्यकर्ता राख्छु। यो कार्यकर्ताहरूको देश भयो कि नेपाली जनताको पनि देश हो? मैले भन्न चाहन्छु कि मेरिटोक्रेसी यहाँ चाहिँदैन। त्यस कारणले यस्तो तरिकाले दोस्रो कुरा मैले भन्न चाहन्छु, म तिनवटा कुरा उठाउन चाहन्छु, यहाँको पर्यटनको बारेमा, यहाँको कृषिको बारेमा, यहाँको इन्फ्रास्ट्रक्चरको बारेमा। आर्थिक सेक्टर त ध्वस्त पार्यो पारे र मलाई लाग्छ कि दुवैजना सहमत हुन्छ कि देशलाई ध्वस्त पारौँ, हामी दुईजना एकदम राजा जस्तै अगाडि पछाडि गाडी लिएर घुमौँ, सरकारका प्रधानमन्त्री या सत्ता घटकका सभापति दुइटै यसमा दोषी हुन् गभर्नर नियुक्ति नगरेकोमा। दोस्रो कुरा, कृषिमा आधारित हाम्रो जनसङ्ख्या छ, तर कृषिको अहिले मल चाहियो, बिउ चाहियो, बिउ छर्ने बेला भइरहेछ तर मलको हाहाकार छ। र एउटा सशस्त्र नेपाल पुलिस नेपालमा बनाएको छ त्यो जनतालाई दुख दिनको लागि। बोर्डरमा बेचारा दुख गरेर एक बोरा मल लाउँछ, त्यसलाई लट्ठी लगाएर छिन्छ, तर त्यही रातभर तस्करी हुन्छ, त्यसलाई रोक्दैन, किन तस्करी गराउने हाम्रो धर्म हो। त्यस कारणले यहाँ किसानलाई, दोस्रो किसानले भैँसी पालन गर्छ, सरकारले पशुपालनलाई अगाडि बढाउनु पर्ने थियो, उल्टै जसले कृषि त्यहाँलाई दुध विकास संस्थानलाई जसले दुध दिएछ, किसानले दुधको मूल्य पाइरहेको छैन। चिनी मिलमा उखु दिएछ, उखुको मूल्य पाइरहेको छैन। आखिर यो के हो? सरकार मात्र किसान पीडित हो, किसान विरोधी हो? खालि बिचौलिया फ्रेन्डली सरकारले बिचौलियालाई मात्र क्रिएट गर्ने, बिचौलियाको मात्र सरकार बन्यो भने यसले धेरै वितृष्णा जनतामा बढ्दै जान्छ। तेस्रो, हामी जहिले पनि पर्यटनको कुरा गर्छु, तर कहिले पनि पर्यटन स्थलको केही विकास गर्दैन, त्यहाँ जोड्ने कसरी?
देउबाको वचनले राष्ट्र बैंकको निर्देशकबाट राजीनामा दिएका डाक्टर गुणाकर भट्टको राजीनामा ढुङ्गानाले अझै स्वीकृत गरेकी छैनन्, जसका कारण देउबाले ढुङ्गानाले नै नियुक्ति अल्झाएको उल्लेख गरेका हुन्। किनकि एमालेबाट निलम गभर्नरको बलियो दावेदार हुन्। उनको स्वार्थ छ प्रधानमन्त्री ओली र अर्थमन्त्री विष्णु पौडेललाई मनाएर पहिलो महिला गभर्नर बन्ने। अझ गभर्नर सिफारिस समितिमा एमालेको बहुमत छ। गभर्नर सिफारिस समितिमा महाप्रसाद अधिकारीको इन्ट्री भएसँगै गभर्नर सिफारिस समितिमा एमालेको बहुमत भएको। संयोजक अर्थमन्त्री विष्णु पौडेल छन्। कङ्ग्रेसबाट सदस्यमा विश्व पौडेल मात्रै छन्। चैत 3 गते बनेको छनौट समितिको एउटा पनि बैठक बस्न नसकेपछि सदस्य रहेका डाक्टर विजयनाथ भट्टराईले राजीनामा दिएर बाहिरिए। यसले पनि गभर्नर आफ्नो पोल्टामा पार्न अनेक चालबाजी चलिरहेको प्रष्टै हुन्छ।
आज म यो सदनमा एउटा सांसदको हैसियतमा मात्र होइन, देशको करोडौँ चिन्तित नागरिकहरूको आवाज बनेर बोल्न चाहन्छु। देशको केन्द्रीय ब्याङ्क नेपाल राष्ट्र ब्याङ्क, जुन देशको केन्द्रीय वित्तीय मेरुदण्ड हो, त्यसको गभर्नरको कार्यकाल सकिएको एक महिनाभन्दा बढी भइसक्यो, तर आजसम्म त्यो पद खाली छ र सरकार मौन अनि निर्णयविहीन भएर बसेको छ। यो केवल एउटा पद खाली भएको कुरा मात्र होइन सभामुख महोदय, यो देशको अर्थतन्त्र नेतृत्वविहीन अवस्थामा पुगेको गम्भीर सङ्केत हो। देशको अर्थतन्त्र अहिले ज्यादै संवेदनशील अवस्थामा छ। ब्याङ्कहरूमा खराब कर्जाको अनुपात निर्देशकीय सीमाभन्दा माथि पुगेको छ। नेपाल एफएटिएफको ग्रे लिस्टमा परेको छ, जसको अर्थ हो अन्तर्राष्ट्रिय नजरमा हाम्रो वित्तीय प्रणाली शङ्काको घेरामा परेको छ।
बजेट आउन लागिरहेको छ, मौद्रिक नीति बनाउने बेला आएको छ। विश्व ब्याङ्क, एडिबी लगायतका विकास साझेदारहरूले नियामक स्थायित्व खोजिरहेका छन्, तर हामी राष्ट्र ब्याङ्क नेतृत्वविहीन भइरहँदा पनि सरकार भने चुप लाएर बुझ पचाएर बसिरहेको छ। देशमा आर्थिक समस्याहरू चाङका चाङ छन् र ती समस्याहरू दिनादुन घटनाको साथै साटो चुलिँदै गएको देखिन्छ। देशमा राजनीतिक परिवर्तन त भयो, तर जनताले आर्थिक राहत कति पनि पाउन सकेनन्। सभामुख महोदय, आर्थिक सुशासनको त धज्जी नै उडेको अवस्था छ। आज औद्योगिक, वित्तीय, व्यवसाय, कृषि, पर्यटन, रियल स्टेट जस्ता हरेक क्षेत्र शिथिल बन्दै गएको छ। युवाले देशमा भविष्य देख्न छाडिसके र विदेशी नै युवाको सङ्ख्या दिन प्रतिदिन बढ्दो छ। हामी समस्यालाई सुल्झाउनतिर नलागी राष्ट्र ब्याङ्क जस्तो महत्त्वपूर्ण र संवेदनशील संस्थालाई पनि राजनीतिक सौदाबाजीको थलो बनाइरहेका छौँ। सत्तारूढ दलहरू गभर्नर कसको भागमा पर्छ भनेर रस्साकसीमा छन्, जसको परिणामले राष्ट्र ब्याङ्क गभर्नरविहीन र दिशाविहीन भएको छ। यो गठबन्धनको भागबण्डाले मुलुकको अर्थतन्त्रलाई जोखिममा पारेको छ। सभामुख महोदय, यो दिशाविहीन सरकार, निर्णयविहीन नेतृत्व र गभर्नरविहीन राष्ट्र ब्याङ्कले हामीलाई कता लैजाँदैछ भन्ने गम्भीर प्रश्न म सरकारलाई सोध्न चाहन्छु। सभामुख महोदय, हामी सबैले जानेकै कुरा हो कि गभर्नरको जिम्मेवारी मौद्रिक नीति बनाउनु मात्र होइन, देशको वित्तीय अनुशासन र स्थायित्व काम राख्नु, नागरिकको आर्थिक सुरक्षाको प्रत्याभूति दिनु पनि हो। त्यसैले यस्तो पद एक दिनका लागि पनि खाली रहनु हुँदैन। तर यसको चिन्ता सरकारलाई भएको देख्दिनँ मैले। सरकार भने अझै पनि भागभण्डाको खेलमै व्यस्त छ। गभर्नर कसको भागमा पर्ने भन्ने सौदाबाजीको खेलमा लागेर मुलुकको अर्थतन्त्रको भविष्य दाउमा लगाइरहेको छ। योभन्दा दुर्भाग्यपूर्ण कुरा के हुन सक्छ सभामुख महोदय? म फेरि पनि दोहोऱ्याउँदैछु कि देशको अर्थतन्त्र सही लयमा नहिँडेको अवस्थामा देशको वित्तीय नियामक संस्था नेतृत्वविहीन हुनु आफैमा एउटा लज्जास्पद कुरा हो र त्यसमा भागबण्डाको चलखेल हुनु त अझै पनि पीडादायी कुरा हो मेरो लागि। म र मेरो दल राष्ट्रिय स्वतन्त्र पार्टीको माग स्पष्ट छ सभामुख महोदय। आर्थिक सङ्कटको यो घडीमा सरकार निष्क्रिय बस्न पाइँदैन। गभर्नरको नियुक्ति तत्काल गरियोस्। हाम्रो देशको अर्थतन्त्रले आज सक्षम, दूरदर्शी र निडर नेतृत्व खोजिरहेको छ। तसर्थ त्यो नियुक्ति राजनीतिक भागबण्डाबाट होइन, योग्यता, निष्पक्षता र पारदर्शिताको आधारमा होस्। र राष्ट्र ब्याङ्कको गभर्नर जस्तो महत्त्वपूर्ण पदमा हुने नियुक्तिमा अब प्रतिस्पर्धात्मक र मेरिट बेस्ड प्रक्रिया लागू गर्नका लागि चाहिने कानुनी संरचना परिमार्जन गर्ने काम ढिला नगरी गरियोस्। सभामुख महोदय, राजनीतिक अहङ्कारका कारण यदि राष्ट्र ब्याङ्क कमजोर बन्दै जान्छ र देश आर्थिक दुर्घटनामा पर्न जान्छ भने त्यसको सम्पूर्ण जिम्मेवारी यही सरकारले बोक्नुपर्छ। अन्त्यमा म मेरा एक प्रिय मित्रको भनाइ यहाँ साझा गर्न चाहन्छु। हामी सबैमा 36 गुण सम्पन्न नहुन सक्छ, तर यो देश बनाउने जिम्मा लिएका नेतृत्ववर्गमा यदि केवल 4वटा गुणलाई मात्रै सही ढङ्गले व्यवस्थापन गर्न सक्यो भने देशलाई समृद्धिको यात्रामा लैजान सकिन्छ। ती 4वटा गुण भनेको सफा नियत, सफा र संवेदनशील मन, गतिलो व्यवहार र इमान्दारिता हो।
हामी पटक पटक भनिरहेछौँ, समाजवादका आधारहरू निर्माण गर्नुपर्छ भनेर भनिरहेछौँ, संविधानमा उल्लेख छ, त्यतातिर हामी प्रवेशै गर्न सकेनौँ। महिनौँदेखि खाली रहेको राष्ट्र ब्याङ्कको गभर्नर एकजना व्यक्ति नियुक्ति गर्नसम्म पनि सरकार सकेन। 2/3 मत लिएर बसेको सरकारको हालत यो छ। सरकारका अङ्गहरू, संस्थान, प्राधिकरण भ्रष्टाचारमा व्याप्त छन्। स्वास्थ्य शिक्षा क्षेत्रको व्यथिति छ। यो कुरालाई पनि अझै समाधानमुखी भएर आउन सकेका देखिँदैन। प्रधानमन्त्री ओली आफ्नै दलभित्र एक्लिँदै गएका छन्। सत्ता साझेदार दलबीचको सम्बन्ध तितो र कष्टकर बन्दै गएको समाचार दैनिक सुनिन्छ। निराश नेताले चलाएको शासन कस्तो होला? संविधान कार्यान्वयनका लागि संविधान जारी भएको 3 वर्षभित्र आउनुपर्ने ऐनहरू आउन सकेनन् र बहुमतका आधारमा आउनुपर्ने कानुन त आउन सकेन भने 2/3 मतले पास गर्नुपर्ने संविधान चाहिँ के गरी संशोधन होला? त्यो पनि म त्यस्तो देख्न सक्दिनँ। दाता राष्ट्रहरू र सहयोग नियोगसँग समन्वय कूटनीतिक सम्बन्धमा विश्वासको वातावरण निर्माण गर्न नसक्दा वैदेशिक सहायता दिन प्रतिदिन घट्दै गएको छ। यसबारेमा पनि सरकारको चिन्ता देखिएन।
कामुक गभर्नर ढुङ्गाना अहिले पनि गभर्नर बन्न दौडधुप गरिरहेकी छन्।
प्रधानमन्त्री ओलीले ढुङ्गानालाई भट्टको राजीनामा स्वीकृत गरिदिन पटक पटक भनेको तर अटेरी गरिरहेको जवाब देउबालाई दिइरहेका छन्। अर्थमन्त्री पौडेलले पनि आग्रह गरिरहेको जवाब दिइरहेका छन्, तर ढुङ्गाना टसको मस भएकी छैनन्। बाहिर कङ्ग्रेसलाई गभर्नर दिन तयार रहेको एमाले भित्रभित्रै अर्को चाल खेलिरहेको आशंका कङ्ग्रेसले पनि गरिरहेको छ।
राष्ट्र बैंकको विषय पनि यो निकै ढिला भएको छ भन्ने कुरा चासो त्यहाँ प्रकट भयो र अब यो नेतृत्वले सभापतिजीले यो चाँडै चाहिँ टुङ्गिन्छ र यो हामीले जुन भनेका छौँ एउटा प्रोफेसनल व्यावसायिक र यो राष्ट्र बैंकको नेतृत्व यस्तो व्यावसायिक व्यक्तित्वकोमा हातमा जानु पर्यो जसले चाहिँ मौद्रिक र वित्त नीतिलाई एउटा समन्वयात्मक ढङ्गबाट चाहिँ अगाडि बढाउन सकोस्। त्यसको चाँडो अब निर्णय हुन्छ र एउटा सहमतिबाट निर्णय हुन्छ भन्ने कुरा पनि उहाँले राख्नु भएको छ।
कायमुकायम गभर्नर निलम ढुङ्गानाले भट्टको राजीनामा स्वीकृत नगरेपछि बिहिबार पनि मन्त्री परिषदको बैठक बस्नु अघि प्रधानमन्त्री ओली र कङ्ग्रेस सभापति देउबा सहितका दोस्रो तहका नेताहरूबीच लामो छलफल भएको थियो, तर कुनै निकास आएन। नियुक्ति प्रक्रिया लम्बिएमा आफू गभर्नर बन्न सकिन्छ कि भन्ने दाउमा ढुङ्गाना छिन्। राष्ट्र बैङ्कको गभर्नर जस्तो मर्यादित तथा संवेदनशील पद राजनीतिक दाउपेचको रूपमा प्रयोग भएको र बैङ्कको वर्तमान नेतृत्वले उक्त दाउपेचलाई सघाएकोले बैङ्कको गरिमामा समेत आँच पुगिरहेको विश्लेषण समेत यति बेला भइरहेको छ। हवस् त अहिलेलाई कोर इस्यु यति नै। अर्को विषयसहित पुनः उपस्थित हुनेछौँ। बिदा दिनुहोस्। नमस्कार।